कुनै समयका चर्चित क्रिकेटर सन्दिप लामिछाने यति बेला निकै सङ्कटको अवस्थामा परिरहेका छन्। उनलाई जिल्ला अदालतले 8 वर्षको कैद सजाय तोकेको छ भनेदेखि उनले त्यसको खारेजीको लागि, उनलाई न्याय दिनको लागि भन्दै उनले उच्च अदालतमा मुद्दा दायर गरेका छन्। उच्च अदालतले पेशी पटक पटक साइड रहेको अवस्था छ। अब सन्दिपको यो अवस्थामा वर्ल्ड कपको यात्रा के रहला, आउनुहोस् आजको यो भिडियोमा यो विषयमा छलफल गर्नेछौँ। उनलाई पछिल्लो समय पटक पटक रूपमा निकै तनावको वातावरण बेहोर्नु पर्यो। यसर्थ उनी अहिले खेलमा जमेर लाग्न सकिरहेका छैनन्। उनी हुन त जेलभन्दा बाहिर रहेर नै उच्च अदालतमा पुनरावेदन दिएका छन्, तर उनले घरमा बसेर पनि प्र्याक्टिस म्याचहरू गरिरहेका छैनन्। यसरी हेर्दा उनले घरमै बसेर पनि उनी पहिलाको अवस्थामा छैनन् भन्न सकिन्छ। उनी पूजा पाठहरूमा व्यस्त छन्, उनी भगवान्लाई गुहार्नको निम्ति व्यस्त छन्। उनलाई मनोबल नै छैन र उनको एउटा के छ त भन्दा उनले अब उच्च अदालतले उनलाई न्याय देला भन्ने निकै झिनो उनलाई चाहिँ आशा छ, किनकि उच्च अदालतले एकपल्ट 8 वर्षको कैद सजाय तोकिसकेपछि पुनः सोही प्रकृतिको त्योभन्दा माथिल्लो अदालतले पनि सोही किसिमको सजाय तोक्छ कि भन्ने उनलाई ठुलो डर छ। यो डरको बिचमा उनी वर्ल्ड कप खेल्न सक्ने अवस्थामा पनि छैनन्। र अर्को कुरा, वर्ल्ड कप खेल्ने सहभागी टिमहरूको नामहरूको, खेलाडीहरूको नाम यति बेला तोकिसकिएको छ। सब्सटिच्युटमा केही खेलाडीहरूको नाम तोक्न बाँकी रहे तापनि त्यो अवस्थासम्म सन्दिपको मुद्दा के हुने हो भन्ने केही अवस्था छैन। र अर्को कुरा, सन्दिप लामिछानेको मुद्दाबाट उनलाई सफाई मिले तापनि उनी तत्काल रिकभरी भएर तत्कालै खेल्न सक्ने अवस्थामा भने उनी रहने छैनन्। त्यसकारणले यदि उच्च अदालतले उनलाई सफाई दिएको खण्डमा पनि उनलाई टिममा फर्कनको निम्ति केही समय लाग्ने पक्कै पनि देखिन्छ। र अर्को कुरा, यदि उच्च अदालतले उनलाई सफाई दियो भने फेरि गौशाला 26 पक्ष उच्च अदालतभन्दा माथिल्लो अदालत सर्वोच्च अदालतमा जान सक्ने उत्तिकै आधारहरू रहेका छन्। त्यसकारणले के हुने हो भनेर यसै भन्न सक्ने अवस्था छैन।